अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
यो सफाई, यो सुन्दरता, यो स्वच्छताको अभियानमा पाल्नुभएका समग्र व्यक्तित्वहरू यहाँ सबै बराबर हुनुहुन्छ। देशलाई, आफूलाई र आफ्नो समाजलाई भन्दा पनि यो माटोलाई माया गर्ने आज माइतीघरमा धेरै समाजसेवीहरू जन्मेका छन्। एक दिन गएर नारा लगाउँछन्, बडा अचम्म लाग्छ। तर सफाई, सुन्दरता र स्वच्छता केवल बाटोको होइन, आफ्नो मन र आफ्नो मस्तिष्कको हुनुपर्छ। र यो मस्तिष्कलाई आफूले, आफ्नो समाजले र आफ्नो देशले भन्दा पहिले आफ्नो मनले मान्नुपर्छ भन्ने सोच सुरुवात भएको 136औं हप्ताको यो बागमती सरसफाइ अभियानबाट प्रेरित चक्रपुर सरसफाइ अभियानका मुख्य अभियन्ता आदरणीय गुरु लोकबहादुर टन्डन सर, यस अभियानमा पाल्नुभएका आज त नेपाली सेना हुनुहुन्न, नेपाल सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि लिएर सम्पूर्ण व्यक्तित्व गणहरू, तपाईँहरू सबैलाई आफ्नो देश आफ्नो माटोको तर्फबाट स्वीकार्नुहोस् नमस्कारको जय चन्द्र सूर्य। अब सफाइ भनिएको छ, आज धेरै सफाइ गरियो। मान्छेको मस्तिष्क चेन्ज गर्नका लागि, मान्छेको सोच चेन्ज गर्नका लागि, मान्छेको त्यो व्यवहार चेन्ज गर्नका लागि अझै धेरै चुनौतीहरू आउन बाँकी नै छ। सामाजिक सञ्जालको कुरा गर्नुभयो, सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटरमा हामी रमाउँछौँ, हाँस्छौँ, गाउँछौँ, गीत गाउँछौँ, बडा अचम्म लाग्छ। हामी मान्छे सफाइ गर्दै गर्दा मान्छेले त्यो फेसबुकमा होस्, इन्स्टाग्राममा राम्रो फोटो हाल्यो भने यो त प्रचार गर्नका लागि हो भनिदिन्छन्। यो सोचाइ छ, यो सोचाइ कहिलेसम्म चेन्ज हुन्छ, यो व्यवहार कहिलेसम्म चेन्ज हुन्छ? त्यो व्यवहारलाई चेन्ज गर्नका लागि तपाईँ हामी सबै लाग्नुपर्छ। हामी आशा गर्न चाहन्छौँ आजका नवपिँढीहरूले, आजका यी व्यक्तित्वहरूले जो आज आउनुभएको छ, आजका ससाना बालबालिकाहरू मात्र सुन्दर भविष्यको कामना सहित आफ्नो मातृभूमिलाई बिहान उठ्दै गर्दा जयचन्द्र सूर्यको नारा लगाएर देश परिवर्तनको अभियानमा लाग्ने हो भने देश आफै सुन्दर बन्न सक्छ। होइन भने देशलाई सुन्दर बनाउनका लागि हामीले आफैले सामूहिक सञ्जालबाट माइतीघरमा गएर नारा लगाएर पम्पलेट देखाएर देश बदलिनेवाला छैन। हरेक दिन माटोको माया मान्नेहरूलाई कालापानीको मायाभन्दा बढी देशको 60,627 हेक्टरको माया छ। एक दिन कालापानीको नारा लगाउँदैमा कालापानी फर्किँदैन। हामी हरेक दिन आफ्नो अभियानको, आफ्नो माटोको, आफ्नो धरतीको अभियान चाल्नुपर्छ। म विश्वस्त छु तपाईँहरू सबै सामाजिक सञ्जालमा हुनुहुन्छ। कतिपयले हाम्रो फेसबुकमा जोडिनु भएको होला, कतिपय इन्स्टाग्राममा जोडिनु भएको होला, कतिपय ट्विटरमा जोडिनु भएको होला। जहाँबाट जोडिए पनि हामीले ससाना सुन्दर मन भएका मान्छेहरू जोड्ने हो। हामी आज ससाना हौला, आज हामी थोरै हौला, तर भविष्यमा आज एक, भोलि एक, पर्सि एक हुँदै 365 दिन हामी यहाँ सुत्नुभन्दा आज बिहानै कतिको प्लानिङ होला, आज शनिबार कतिपय घुम्न जाने, कतिपय कहाँ जाने, सबैको प्लान छोडेर यहाँ आउनुभयो। अर्को दिन पनि यसरी आउनुहोला, त्यसरी नै देश परिवर्तनको अभियानमा जाग्नुहोला। र यो बागमती सरसफाइबाट प्रेरित चक्रपुर सरसफाइ अभियान आदरणीय गुरु लोकबहादुर टन्डन सर जो यति धेरै संस्थामा हुनुहुन्छ, यति हेल्थ साइन्स यहाँनिर उहाँकै छ, यहाँनिर ग्रिन सिटी हस्पिटलको चेयरम्यान हुनुहुन्छ। तर उहाँको गाडीले भन्दा उहाँको माटोलाई सबभन्दा बढी माया छ, उहाँलाई आफ्नो धरतीप्रतिको माया छ। कुनै एउटा यहाँ नजिकैको कुनै हस्पिटलको चेयरम्यानलाई तपाईँले सजिलै भेट्न सक्नुहुन्न। कुनै एउटा अहिले त सामान्य मानिलिउँ, अहिलेका यी फेसबुकका यी सेलिब्रेटीहरूलाई पनि तपाईँले सामान्य भेट्न सक्नुहुन्न। उहाँका चेयरम्यानलाई सडकमा सधैँ आएको देख्दाखेरि बडा गर्व महसुस हुने गर्छ। र म आशा गर्न चाहन्छु यस्तै व्यक्तित्वहरू देशको हरेक कुनामा जन्मिनुपर्छ। पश्चिममा हामी गयौँ, पश्चिमका 23-24 जिल्लामा दसैँको दिन मात्र म फेरि दिएँ। अघि बसी तपाईँले इन्स्टा ट्विटरमा हेर्नुभयो होला, फेसबुकमा हेर्नुभयो होला, पश्चिममा पनि त्यो किसिमको एउटा जागरुकता छ। यस्तै लोकबहादुर टन्डन सरहरूको जन्म हुनुपर्नेछ। हामी आशा गर्न चाहन्छौँ काठमाडौँ भ्यालीमा मात्र होइन, काठमाडौँ भ्यालीभन्दा बाहिर पनि यस्ता सफाइका अभियानहरू, अझै सुन्दरताका अभियानहरू चाल्नेछन्। र हामी जति व्यस्तता भए पनि आफ्नो माटोलाई एक घन्टा पुज्न सिकौँ, आफ्नो माटोप्रतिको माया जागौँ। एक दिन फेसबुकमा अहिले यो हल्ला जति छ, यो एक दिनको बकमफुसे हल्लाले केही पनि हुँदैन। 56 वर्ष अगाडिको त्यो नक्सा आज बदलिँदैछ, आज जागरुक हुँदैछन्, त्यो आज आँखा खुलेर केही पनि हुँदैन। जब पर्यो राति तब बुढी ताती भने जस्तो यो भएको छ। यो सधैँ बुढी तात्नुपर्छ, सधैँ राति पर्नुपर्छ, अनि मात्र देश बदलिन सक्छ। त्यसैले म चाहन्छु यो अभियानमा, यो मातृभूमिको दायित्वमा हामी सबै लागौँ, देशलाई सुन्दर बनाउने अभियानमा लागौँ, देशलाई स्वस्थ बनाउने अभियानमा लागौँ। जब जहाँ स्वस्थ मन छ त्यहाँ स्वस्थ परिवार हुन्छ। त्यसैले समाजलाई बदल्नुभन्दा पहिला व्यक्ति, व्यक्तिलाई बदल्नुभन्दा पहिला आफ्नो मन बदल्यो भने अवश्य पनि देश बदलिन्छ भन्दै यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म तपाईँको भाइ के बिदा हुन्छु। हस्, धन्यवाद। जय चन्द्र सूर्य।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।